हुँदैछ संसदमा। अब हाम्रो आशंका के छ भने जबसम्म यो संविधान रहन्छ नागरिकता बन्दैन। तपाईहरुलाई हामी जस्तै नेपाली भएकोमा सिक्किममा लान्छु, नेपाली नै थिए मान्छे त्यहाँ, नेपाली मूलकै मान्छे हुन्, त्यस्तै हिमाली राज्य थियो, त्यहाँ पनि लोकतन्त्रको आन्दोलन भयो, राजा बिदा गरिए, संविधान सभा आयो, जनताका हक अधिकार दिन्छु भने त्यही संविधान सभाले देश विलय गरो। हाम्रो देशमा यो संविधान सभाले बनाएको संविधानले देश विलय गर्दैछ। त्यसैले हामी के भन्न हिँड्यौँ भने यो व्यवस्था, यी नेता र यो पार्टी रहेसम्म यो देश सुरक्षित छैन। यो देशको रक्षा गर्ने हैसियत अब नेपाली जनतासँग मात्रै छ। अब अदालतले पनि त्यो काम गर्न सक्दैन, किनभने अदालतमा अरिगाल छिरिसके, छौडा पसिसके, त्यसैले अब अदालतमा सम्भावना छैन। त्यसैले हामी जनताको अदालतमा आयौँ। हामी नेपाली जनतासँग हनुमानको शक्ति छ, हामी हनुमानको शक्ति जगाउन मात्रै आयौँ। हनुमानलाई हनुमानको शक्ति सुग्रीवले जगाइदियो। जब लक्ष्मण बिरामी भए, जडीबुटी ल्याउनु पर्यो, सुग्रीवले के भन्यो, तपाईँ त पर्वतै बोकेर ल्याउन सक्नुहुन्छ। हनुमान गए, पर्वत बोकेर ल्याए। यो शक्ति नेपाली जनता तपाईँहरूसँग छ। अब यो देश बचाउने अन्तिम जिम्मेवारी तपाईँहरू दाजुभाइसँग छ। त्यही काम मात्रै भन्न हामी आयौँ। हामीहरूले यो इटेरीबाट अर्को एउटा ज्ञानेन्द्र शाही खोज्दैछौँ। भोलि हामी बिर्तामोडमा 11 बजे बोल्दैछौँ, त्यहाँ पनि हामी एउटा ज्ञानेन्द्र शाही खोज्दैछौँ। हरेक जुन जुन ठाउँमा जान्छौँ एक एकवटा ज्ञानेन्द्र शाही खोज्न आएका हामी। हामी पैसा कमाउन हिँडेका होइनौँ। खड्ग ओली जस्तो म एउटा घटना सुनाउँछु। सीपी मैनालीले भनेको, जतिखेर 28 सालमा टाउको काटेपछि धर्मप्रसाद ढकालको उहाँहरू जेल बस्नुभयो। सीपी मैनाली पनि एउटै पार्टीका नेता। अहिले सीपी मैनालीको इन्टरभ्यू युट्युबमा हेर्न पाउनुहुन्छ, त्यहाँ हेर्नु होला। खड्ग ओली के भन्थे अरे थाहा छ? मलाई 4 करोड पैसाको जरुरी छ, पञ्चायतले 4 करोड पैसा दियो भने म पञ्चायतमा प्रवेश गर्छु, सीपी मैनालीले भनेको। यो कुरो खण्डन आएन। दुईटै त्यतिखेर मालेका कार्यकर्ता, म यो कुरो विश्वास गर्छु। म अलिकति तपाईँहरूलाई एउटा सानो सम्झना दिलाउँछु। जतिखेर उहाँ जेलमा हुनुहुन्थ्यो खड्ग ओलीजी, 14 वर्ष जेल बस्नुभयो। म त्यतिखेर उहाँको पार्टीको विद्यार्थी कार्यकर्ता थिएँ। मलाई एउटा जिम्मा दिएको थियो, हरेक शनिबार राँगाको मासु नखो जेलमा पुर्याउने। त्यतिखेर सीपी मैनाली, राधाकृष्ण मैनाली, खड्ग ओली लगायतका मान्छे जेलमा थिए। त्यही मैले राँगाको मासु खुवाएका मान्छे आज विदेशबाट आउँदा म एयरपोर्टमा 4 घन्टा रोकिएँ। मैले के का लागि भैँसीको मासु खुवाएको रहेछु? राजाका लागि। यिनै नेताको मुद्दा मैले लडेको छु, सर्वोच्चमा तारिक बोकेको छु। तर यी के भयो आज? यी राम भएर आउलान् भनेको त राक्षस भएर आए, रावण भनेर आए। अब रावण भएपछि के गर्नु पर्यो? रावणको वध गर्नु पर्यो। त्यतिका लागि हामी हिँड्यौँ। अर्को म आधिकारिक कुरा मात्रै गर्छु। बाबुराम भट्टराईले कञ्चनपुरमा अहिले युट्युबमा तपाईँ हेर्न पाउनुहुन्छ, दुईटा कुरा भने माओवादी पार्टी छोड्नुभन्दा अगाडि। एउटा के भने, पुष्पकमल दाहालले एनसेलको पैसा खाए, त्यो कारणले म माओवादीमा बस्न सकिनँ। अर्को कुरो भने क्यान्टोनमेन्टको पैसा प्रचण्डले खाए, हतियार भारतबाट ल्याएका हतियार भारतमा बेच्नु पर्यो, सेनालाई चुप लाग भनेर भन भनेर भने, त्यो कारणले मैले पार्टी छोडेँ।
अब यसमा दुईटा प्रश्न उठ्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सिल्ली होइनन् भने उनले भनेको यस्तो गहन अपराध किन छानबिन हुँदैन? दुईटा एमसेलको काण्ड र क्यान्टनमेन्टको काण्ड। यसको अर्थ के हो भने यिनीहरू यही काम गर्न आएका हुन्। भ्रष्टाचार यिनीहरूको प्रमुख काम हो। त्यति मात्रै भनिन, मैले एउटा कागज लिएर आएको छु। अहिलेका मन्त्री छन् त्यसमा, जतिखेर माले र एमाले फुटे त्यतिखेर अहिलेका मन्त्री लगायत एउटा किताब लेखेको थिए। म किताबको नाम भन्छु, के थियो भने क्रान्तिकारी युवा समूहका तर्फबाट घनश्याम भूषाल, योगेश भट्टराई, नारायण ढकाल, यिनीहरूले के लेखेका थिए? एमाले गरेको 24 राष्ट्रघात। म 24 मध्ये केही मात्रै पढ्छु, हामीसित बढी समय छैन। म एउटा पढ्छु, यो बुँदा नम्बर 3। अहिले योगेश भट्टराई खड्ग ओलीका मन्त्रीमण्डलका मन्त्री छन्। सर्वप्रथम 3 बुँदामा प्रतिपक्षमा रहँदा मणिपाल कलेज स्थापना गर्नु दिनु हुँदैन भनेर विरोध गरियो, तर सरकारमा जान साथ मोहननाथ प्रसिद्धले शिक्षा मन्त्रीत्व कालमा आफैले स्वीकृति 41 लाख रुपियाँ घुस खाए। अहिलेका मन्त्रीले भनेको खोइ कारबाही। अर्को 4 नम्बर बुँदा, तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गरी करोडौँ खाएको कुरा लेखा समितिको रिपोर्टमा उल्लेख छ। यसरी ओलीले 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। यी अहिले यही खड्ग ओलीको मन्त्रीमण्डलमा छन्। अर्को मुद्दा भन्छु म,